पर्छ भन्ने कुरा मात्रै हामीले राखेका छौँ। वैधानिकताको कुरा अदालतमा विचाराधीन छ। बोर्डको अध्यक्ष को हो, को होइन, कसरी नियुक्ति हुन्छ, नेपाल खानेपानी बोर्ड गठन ऐन 2063 ले के भन्छ भन्ने कुरा चाहिँ अदालतमा विचाराधीन छ। त्यो अनुसारै हामी गर्छौँ। मैले दोस्रो क्वेसन यहाँ राखेँ। तेस्रो क्वेसन, धरान उपमहानगरपालिकाको नगरसभाबाट जति करहरू वृद्धि भएको छ, चाहे त्यो पार्किङ करको कुरा होस्, चाहे सम्पत्ति करको कुरा होस्, यी तमाम कुराहरू छन्, त्यसमा राजनीतिक दलहरू बोलेनन् भन्ने कुरा जुन छ, यो कुरामा अहिले हामीले खानेपानीमा केन्द्रित भइरहेका छौँ। यदि धरानको नागरिकको ढाड सेक्ने गरी अथवा जति मूल्याङ्कन वृद्धि गर्नु पर्यो त्योभन्दा बढी धरान उपमहानगरपालिकाको कर मूल्याङ्कन भएको छ भने, राजनीतिक दलका प्रतिनिधिहरू सहित बसेर गर्नुभएको छ भने पनि त्यसको हामी विरोध गर्छौँ। हिजो पनि हामीले गरेका थियौँ, आज पनि गर्छौँ। हाम्रो राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि हामी त्यो कुरामा तपाईँहरूले यो कुरालाई सच्याउनुहोस् भनेर हामी पार्टीहरूको तर्फबाट, दलहरूको तर्फबाट निर्देशन दिन्छौँ र त्यो विषयमा हामी आवश्यक छलफल गरेर एउटा टुङ्गोमा पुग्छौँ। जब अर्को चाहिँ क्वेसन छ, जब हिजो राजनीतिक दलहरूले आफै बोर्डमा बस्दाखेरि चाहिँ मूल्य वृद्धि गरेको र अहिले चाहिँ किन यो चाहिँ मूल्य वृद्धि गर्दाखेरि उहाँहरूले आन्दोलन गर्नुभएको भन्ने प्रश्न छ। सबैभन्दा पहिला म के राख्न चाहन्छु भने धरान खानेपानी व्यवस्थापन बोर्ड गठन भइसकेपछि त्यतिखेर तात्कालीन अवस्थामा कति महसुल निर्धारण गर्ने भन्ने छलफल भयो, बहस भयो। लामो छलफल बहसका साथ त्यतिखेर पहिलो पटक धरान खानेपानी व्यवस्थापन बोर्डले एउटा महसुल दर निर्धारण गरेर महसुल निर्धारण आयोग जुन नेपाल सरकारको थियो त्यहाँनिर पठाउने काम भयो र त्यहाँबाट अनुमति प्राप्त गरेर अहिले चलिरहेको महसुल कार्यान्वयन भइराखेको छ। यसमा बीचमा केही बढाउने घटाउने जस्ता कुराहरू पनि आउन खोजेका थिए, त्यसमा पनि छलफल भएर त्यसमा पनि विरोधहरू भइसकेपछि त्यहाँबाट पनि घटाइएको छ। जस्तो 45बाट न्यूनतम महसुल 145 प्रस्तावित थियो, त्यसलाई घटाएर 130 गरिएको छ। यसरी नै महसुलहरू त्यतिखेर निर्धारण भएको छ, अहिलेसम्म चलिरहेको छ। अहिले हाम्रो कुरा के हो भन्दाखेरि तपाईँहरूलाई हामी पनि राखौँ, हामी धरानका नागरिक भएको हिसाबले हाम्रो दायित्व पनि के हुन आउँछ भन्दाखेरि धरानका संस्थाहरू नगरपालिका होस् चाहे खानेपानी व्यवस्थापन बोर्ड होस्, त्यो कसरी सञ्चालन हुनुपर्छ, त्यसको आय व्यय कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा हाम्रो विमति छैन। तर हाम्रो विमति के हो भन्दाखेरि करिब 14 देखि 15 करोड पैसा वार्षिक रूपमा धरान खानेपानी व्यवस्थापन बोर्डले उठाउँछ। 100 जना कर्मचारी उहाँले राख्नुभएको छ। करिब खानेपानीको मस्टान्द चालु खर्च 3 देखि 4 करोड होला, अनि बाँकी पैसा चाहिँ धरानको बाँकी पैसा करिब 10 करोड पैसा चाहिँ मर्मत सम्भारको नाममा कहाँ गइरहेको छ? यसको जवाब धरान खानेपानी व्यवस्थापन बोर्डले दिनुपर्छ हामीलाई। कहाँ गइरहेको छ? त्यो अध्यक्ष भनेर स्वघोषित अध्यक्षको मोटरसाइकल खरिदमा गइरहेको छ कि, या अरू कर्मचारीहरूले मोटरसाइकल चलिरहेका छन् कि, गाडी चलिरहेका छन् कि, या त के छ त भन्दाखेरि पिकनिक चलिरहेको छ कि, या मासुभात खाने काममा सकिरहेको छ त्यो पैसा? यसको जवाब धराने नागरिकले पाउनुपर्छ भन्ने हाम्रो पहिलो कुरा हो। दोस्रो कुरा शुल्क वृद्धिको कुरा जुन छ, अहिले हाम्रो समस्या चाहिँ के छ, हामी व्यवसायीहरूको समस्या के छ, नागरिकहरूको समस्या के छ, अहिलेको हाम्रो आर्थिक अवस्था के छ भन्दा अत्यन्तै जटिल छ। हाम्रो अहिले छाताचोकदेखि भानचोकसम्म जाँदाखेरि कतिवटा सटरमा तालाबन्दी छ, सूचना छ नि, आउनुहोस् तपाईँ हाम्रो सटरमा बस्नुहोस् भनेर। यो समस्यालाई हेर्नुपर्छ कि पर्दैन? तपाईँ हाम्रो चुलामा ग्यास सकिएको अवस्था कतिको छ यो हेर्नुपर्छ कि पर्दैन? जब काठमाडौँमा नामसारी गर्दाखेरि 1600 रुपियाँ रहेछ, काठमाडौँ खानेपानी उपत्यका लिमिटेडले नामसारी गर्दा 1600 रुपियाँ राखेको छ, त्यो पनि राष्ट्रिय पत्रिकामा सूचना निकाल्दाखेरि पनि त्यो 1600बाटै निकालिन्छ। धरानमा नामसारी गर्दाखेरि न्यूनतम 5000 तिर्नुपर्ने, 5000 तिर्नु पर्ने किन, के का लागि? यसको जवाब चाहियो नि त, के का लागि 5000 खर्च हुन्छ नामजारी गर्नको लागि? जब त्यहाँ 100 रुपियाँको कागज खर्च होला, सिग्नेचर गर्ने कर्मचारीले त तलब खाएकै छ होइन, एउटा 10 रुपियाँको फाइल खर्च होला, अर्को प्रिन्टिङ खर्च होला, 5000 किन चाहियो? यसको जवाब हामीलाई चाहियो। सधैँ मृतकको नाममा 200 रुपियाँ लिँदै रहेछ मृतकको नामसारी गर्दाखेरि। अहिले त्यो 200 पनि हटाएर, त्यतिखेरको 1500 पनि हटाएर, अहिले 2000 पनि हटाएर अहिले के गरियो भन्दाखेरि 4 इन्चको धारा यदि कोही मृतकको नाममा छ र ऊ मृत्यु भयो भने त्यो नामजारी गर्दा आज 20,000 लाग्छ, 20,000, 18,000।
19,800 रुपियाँ यहाँ बढेको छ। त्यसले गर्दाखेरि यसरी एउटा मृतकको नामबाट धारा नामसारी उसको छोराको नाममा अथवा श्रीमतीको नाममा गर्दाखेरि 9,900% वृद्धि, यो न्यायसङ्गत हुन्छ? यो हच्चको तालमा भयो, यो सही भएन। यो तरिकाबाट चाहिँ हामीले चाहिँ यो गलत भएको कारणले गर्दा गलतको विरोध गरे हो। सही ढङ्गको वृद्धि हो भने, सामान्य ढङ्गको वृद्धि हो भने आम नागरिक रूपले गर्न सक्ने भयो भने त्यो हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि मैले उठेका विषयवस्तुहरूमा यति कुराकानी राखेँ। केही त्यस्तो साथीहरूको छ पुगेको छैन भने बाँकी अब माथि हामी बोर्डमा जुन ज्ञापन पत्र बुझाउँछौँ त्यहाँनिर साथीहरूले राखिदिनु होला। धन्यवाद, अभिवादन।
अब ढिलो नगरी यो सम्पूर्ण पत्रकारज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दलका नेताज्यूहरूलाई, दलका साथीहरूलाई धन्यवाद प्रदान गर्दै यहाँबाट हामी माथि खानेपानी संस्थानको कार्यालय अथवा धरान खानेपानी व्यवस्थापन बोर्डको कार्यालयमा हामी जाने कुरा आग्रह र अनुरोध गर्न अथवा सूचना प्रदान गर्नको लागि म नेपाली काङ्ग्रेस नेकपा एमालेका धरान नगर अध्यक्ष हर्कजङ एबेङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद ताजजी। यो धरान खानेपानी बोर्डद्वारा बढाइएको मूल्य वृद्धिको विरुद्धमा आजदेखि हामीले आन्दोलनको उठान गरेका छौँ। यसमा उपस्थित सम्पूर्ण राजनीतिक दलका 10वटा राजनीतिक दलका प्रतिनिधि, नेतृत्व, नागरिक समाज, पत्रकार मित्रहरूमा म 10वटा राजनीतिक दलको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र सबै कुराहरू उठान भइसकेको छ र हाम्रो ज्ञापन पत्रमा सबै खुलाइएको छ र हामीले यो खानेपानी बोर्डद्वारा महसुल वृद्धि गरिए सँगसँगै हामीले अन्य छिमेकी पालिकाहरूको पनि खानेपानीको विषयमा हामीले बुझेका थियौँ। दमकले अझै तपाईँको अहिले सम्म चलेको मूल्यभन्दा घटाएको छ, तपाईँको इटहरीले पुरानै कायम गरेको छ। त्यसैले गर्दाखेरि धरानले मात्रै किन बढाएको छ, यो विषयमा पनि हामीले खोजी नीति गर्न जरुरी छ। त्यसैले गर्दाखेरि यो आन्दोलन हामीले उठान गरिसकेपछि यो नसच्याइन्जेलसम्मको आन्दोलन हो। यो आन्दोलनहरूको चरम चरणमा हामी जाँदाखेरि जुनसुकै आन्दोलन गर्न हामी तयार रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यसमा आन्दोलन आज सुरुवात गरेर यो हप्ता दिन 10 दिनमा मात्रै तपाईँको समापन नहुन सक्छ, लामो समयसम्म जान सक्ने हुँदाखेरि सबैले साथ र सहयोग र सुझाव दिनको निमित्त यहाँलाई हार्दिकताका साथ अनुरोध गर्दै सम्पूर्ण सहभागी मित्रहरूलाई हार्दिक अनुरोध गर्दै यो ज्ञापन पत्र बुझाउनको निमित्त खानेपानी बोर्डको कार्यालयमा सम्पूर्ण सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दै सबैलाई हार्दिक यहाँ उपस्थित हुनुभएकोमा, सहभागी हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
2 श्री हर्कजङ एबेङ अध्यक्ष नेकपा एमाले धरान, श्री सर्वजित राई कार्यवाहक अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, श्री ताजुब लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी नेपाल धरान, श्री रेवती रमन राई अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान, श्री सुमन श्रेष्ठ सभापति राष्ट्रिय स्वतन्त्र पार्टी धरान, श्री नरेश कुमार शाक्य संयोजक राष्ट्रिय प्रजातन्त्र पार्टी धरान, श्री अर्जुन खड्का उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान, श्री मोहन कुमार तिगेला अध्यक्ष सर्वराम संघीय लिम्बन राष्ट्रिय मञ्च धरान, 10 श्री सुरेश कुमार राई अध्यक्ष राष्ट्रिय साझा पार्टी नेपाल भनेर यो हामीले ज्ञापन पत्र तयार गरेका छौँ। र यो ज्ञापन पत्र हामी बोर्डका अध्यक्षलाई बुझाउनका लागि यहाँबाट हामी खानेपानीको कार्यालयमा जाने कुरा कार्यक्रम रहेको कुरा पनि म यहाँ आग्रह गर्न चाहन्छु। हामी सबै जान्छौँ, उहाँलाई हामी यो ज्ञापन पत्र दिन चाहन्छौँ। हामीले 72 घण्टाको समय सीमा दिएका छौँ। यदि 72 घण्टाभित्रमा खानेपानीको महसुल पुरानै दर रेटमा फिर्ता गरिएन भने हामी सशक्त आन्दोलन गर्न बाध्य हुने कुरा यसै पत्रकार सम्मेलन मार्फत हामी आग्रह गर्न चाहन्छौँ। हामी चरणबद्ध कार्यक्रमहरू अगाडि बढाउँछौँ। हामी भन्न चाहन्छौँ सुशासनको, भ्रष्टाचारको कुरा गर्ने र बोर्डले अहिले घाटामा गइरहेको छ भनेर उहाँले अभिव्यक्ति दिनुभइरहेको छ। र बोर्ड घाटामा गइरहेछ भने नगरपालिकाको गाडी हुँदाहुँदै उहाँ बोर्डको अध्यक्षको हैसियतले 7 लाखको बाइक किन्न किन जरुरी पर्यो? हामीले प्रश्न गर्ने ठाउँहरू थुप्रै छन्। उहाँले धरान खानेपानी बोर्डकै बजेटबाट अहिले चढ्ने बाइक 7 लाख रुपियाँको बाइक किन्नु भएको भन्ने हामीलाई सूचना आएको छ। तथ्य के हो हामीलाई थाहा छैन, सूचना आएको छ। हामी त्यो तथ्य पनि खोज्न चाहन्छौँ भन्ने कुरा पनि म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। र कर्मचारीलाई पनि चाहिँ उहाँले निकै धेरै आफ्ना कर्मचारीहरूलाई खानेपानी बोर्डमा राख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ कर्मचारी ज्यादा भएको छ। ज्यादा कर्मचारी भएको कारणले गर्दाखेरि पनि बोर्ड सञ्चालनमा समस्या आइराखेको छ, खर्च धान्नको लागि समस्या आइरहेको छ भन्ने कुरा पनि चाहिँ हामीलाई सूचना आएको छ। हामी त्यो पनि जान्न चाहन्छौँ, त्यो तथ्यमा पनि हामी बुझ्न चाहन्छौँ, त्यो तथ्यलाई पनि बुझ्न चाहन्छौँ भन्ने कुरा म यहाँ आग्रह र अनुरोध गर्न चाहन्छु। यदि पत्रकार साथीहरूमा केही प्रश्न भए यहाँहरूले हामीलाई प्रश्न राखिदिनुको लागि म 5 मिनटको लागि समय प्रदान गर्न चाहन्छु। त्यस पछाडि हामी धन्यवाद दिएर यहाँबाट हामी खानेपानी कार्यालयमा यो ज्ञापन पत्र बुझाउनको लागि धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यूलाई जाने कुरा म यहाँ हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। छैन भने म यो सबै यहाँ उपस्थित पत्रकारज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दलका साथीहरूलाई सबैमाथि जाने, आफ्नो साधनमा सबैमाथि जानको लागि म आग्रह गर्दै सबैलाई दलहरूको यो 10 दलहरूको तर्फबाट धन्यवाद व्यक्त गरिदिनको लागि म नेकपा एमालेका धरान अध्यक्ष हर्कजङ एभ्रिङलाई हार्दिक आग्रह र ल क्वेसन।
मैले सम्बोधन गरिनँ। यो अहिले तपाईँहरूले जुन खानेपानी व्यवस्थापन बोर्डबाट जुन महसुल वृद्धि गरेको भन्ने कुरामा तपाईँहरूको कुरा आएको छ, यो राजनीतिक दलहरूले हुँदाखेरि अथवा राजनीतिक दलको जो बोर्डको अध्यक्ष हुनुहुन्थ्यो उहाँहरूको पालामा पनि महसुलहरू वृद्धि गरिएको इतिहास छ हैन। बोर्ड जहिलेबाट गठन भयो त्यो बेलामा पनि गठन गरिएको थियो। अर्को कुरा, यो तपाईँहरूले पछिल्लो समय जुन क्वेसन गर्नुभएको छ भनेको कर्मचारी भर्ती केन्द्र बनाइयो अथवा यसलाई व्यवहार गरियो भने यो त राजनीतिक दलहरूबाट पनि यो खालको प्रवृत्ति त हिजो पनि भएकै हो हैन। अब यसलाई तपाईँहरूले नजरअन्दाज गर्ने र अहिलेको बोर्डको अध्यक्षले मात्रै गरो भन्ने खालको आरोप लाउने, जुन खालको एउटा आरोपमाथि आरोप मात्रै गर्ने र आफू दलहरू चाहिँ त्यहाँबाट पन्छिने, बाहिर जाने खालको जुन प्रवृत्ति देखाउनु भएको छ, योभन्दा अगाडि तपाईँहरूले चाहिँ तपाईँहरूको जो चाहिँ प्रतिनिधित्व हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कति कति वृद्धि गर्यौँ भनेर त्यो पनि तपाईँहरूले अहिले देखाइदिएको भए हाम्रो पालामा यति वृद्धि गर्यौँ, हर्क साम्पाङको पालामा चाहिँ यति वृद्धि भयो है भनेको भए चाहिँ त्यो अलिकति जेन्युन हुन्थ्यो र धरानवासीका लागि पनि त्यो एउटा जेन्युन प्रश्न पनि हुन्थ्यो र जेन्युन नगर कम्तीमा राजनीतिक दलहरूले जेन्युन काम गरेका रहेछन् है भन्ने हुन्थ्यो। तर यहाँ अहिले के भ्रम सिर्जना भइरहेछ भन्दाखेरि हर्क साम्पाङले मात्रै सबै कुरा गलत गरिरहेछ, राजनीतिक दल चाहिँ सब निट एन्ड क्लिन छन् भन्ने खालको परिभाषा अथवा भाष्य निर्माण गर्न खोजिएको छ। यसबारे चाहिँ यो बारेमा चाहिँ यो प्रश्नको उत्तर दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँहरूले मेरो प्रश्न चाहिँ ज्ञापन पत्र बुझाउने सवालमा यहाँहरूले बोर्डको अध्यक्षलाई भन्दै हुनुहुन्छ, तर अहिले मेयर साहबै म आफ्नै हुँ भनेर भन्नुभएको छ। उहाँलाई ज्ञापन पत्र यो नबुझाएर किन राजु पोखरेललाई बुझाउनुहुन्छ?
खानेपानीको
महसुल वृद्धि गरिएको विषयमा तपाईँहरूले ध्यान आकर्षण पत्र बुझाउन जाँदै हुनुहुन्छ होइन? यो के अरे ध्यान आकर्षण चाहिँ बुझाउँदाखेरि तपाईँहरूले के अरे अहिले यो लामो समयदेखि बोर्ड चाहिँ नेतृत्वविहीन जस्तो कार्य पूर्णता नपाएको अवस्था होइन, अनि अध्यक्ष को भन्ने पनि कानुनले चाहिँ नचिनेको अवस्था, जुन धरान खानेपानी व्यवस्थापन बोर्डको ऐन छ जुन अनुसार चलिरहेको छ त्यो चाहिँ अध्यक्ष पनि चिन्दैन को भन्ने कुरा स्पष्ट छैन। अनि अब यो चाहिँ नीतिगत रूपमा पनि यो निर्णय चाहिँ एकल रूपमा गरिएको निर्णय चाहिँ वैधानिक छैन कि अब तपाईँहरू कानुनी उपचारमा पनि जानुहुन्छ कि यही आन्दोलन गरेर छोड्नुहुन्छ, यसो गरे जस्तो गरेर भन्ने कुरामा स्पष्ट पारिदिनु होला। Thank you.
Hello, तर यो करको वृद्धि जनतालाई मार भनेको चाहिँ सम्पत्ति कर जुन विनियोजन विधेयकबाट पारित भएको छ त्यसमा चाहिँ सबै दलहरूले सहमति जनाउनु भएको छ होइन? भनिसके पछाडि तपाईँहरूले खानेपानीको मात्रै महसुल वृद्धिको विषय उठाउँदाखेरि चाहिँ यो हर्क साम्पाङप्रति मात्रै लक्षित हो कि भन्ने जुन अघि भोजराजीले गर्नुभयो प्रश्न, यसमा किन तपाईँहरू विभेद गरिराख्नु भएको छ? यता नगर सभाबाट पारित भएको कर वृद्धिको विषयमा चाहिँ तपाईँहरू बोल्दै नबोल्ने, किनभने त्यहाँनिर पार्टीहरूले नै र तपाईँहरूको वडाध्यक्ष अथवा कार्यपालिकाबाटै पारित भएको हुनाले आफ्ना मान्छेहरू चाहिँ जोगाउने, आफ्ना मान्छेहरू विरुद्ध चाहिँ आफ्ना जनप्रतिनिधिहरू विरुद्ध चाहिँ कुरै नउठाउने, सहमति गर्ने सुटुक्क, र यता खानेपानी बोर्डमा हर्क साम्पाङ एक्लैले एकल निर्णय गर्दाखेरि चाहिँ तपाईँहरू त्यो विरुद्धमा लाग्ने, यहाँ प्रष्टसँगले चाहिँ विभेद जस्तो अथवा चाहिँ भनौँ न यो बायस भए जस्तो देखिन्छ। यस्तो किन गर्नुहुन्छ तपाईँहरूले? वृद्धिको कुरा गर्दाखेरि कि त तपाईँहरूले यतापट्टि पनि नगरसभाबाट पारित भएको विषय पनि तपाईँहरू बोल्नु पर्यो होइन, नत्र भने यो चाहिँ बायस भएको देखिन्छ भन्ने मेरो प्रश्न।
यो तपाईँहरू 10 राजनीतिक दलले पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। अनि यहाँ अहिले भर्खर तपाईँहरूले के भन्नुभयो भने खानेपानी संस्थानमा व्यवहार बढाउनको लागि मोटरसाइकल किन्ने र कर्मचारी भर्ती गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ। तर यो अलि तथ्य छैन भनेर फेरि आफैले भन्नुभयो। अनि तपाईँहरू जिम्मेवार राजनीतिक दलले यो तथ्य बिना कुरा किन ल्याउनुहुन्छ?